रोपै काटेर फालिदिएको
भन्ने कुरा आयो। मैले पनि एकदम डिक्लेयर गरेको छैन। हाम्रो माथिबाट चारजना साथीहरू आउनुहुन्छ
हामीलाई ढाँट्यो भन्छ। किन ढाँट्ने हामीले?
माया थियो।
माया थियो होइन, अस्ति हरियो रोप थियो नि यहाँदेखि होइन। So this is the point, the team are fixing.
Nims मिडियासँग मात्र होइन, फोहोरी राजनीति गर्ने हिमालका साथीहरूसँग एकदमै आक्रोश हुँदै एउटा भिडियो आफ्नो सामाजिक सञ्जालमा पोस्ट गरिसकेका छन्। त्यो पहिलो भिडियो उनको एकदमै भाइरल भएको छ र एकदमै धेरै नेगेटिभ कमेन्टहरू आइरहेको छ। म पनि उनको फलोवर भएकोले तुरुन्तै यो भिडियो देखेँ र अचम्म परेँ। हिमालभित्र आरोहीहरूका लागि त्यो एउटा डोरी हुन्छ, उक्लिने, सबै ओर्लने, सबै भर अक्सिजन जत्तिकै भनौँ न, त्यसको महत्त्व हुन्छ। तर त्यो डोरी कसैले काटिदिएको छ।
रोपै काटेर फालिदिएको
भन्ने कुरा आयो। मैले पनि एकदम डिक्लेयर गरेको छैन। हाम्रो माथिबाट चारजना साथीहरू आउनुहुन्छ।
यदि त्यो डोरी काटिएको हो भने हिमालभित्र पनि भयङ्कर डरलाग्दो जीवन मरणको खेलमा आरोहीहरू उक्लिनुपर्ने अवस्था छ भन्ने यो भिडियो रिपोर्टको सन्देश आज संसारभर सामाजिक सञ्जालबाट फैलिसकेको छ। यो पक्का पनि नेपालको लागि राम्रो सन्देश चाहिँ होइन। जो माउन्टेनसँग नजिक भएर हिमाल चढ्नका लागि, आरोहण गर्नका लागि लाखौँ लाख डलर खर्च गरेर नेपाल आउने गर्दछन्, उनीहरूलाई पक्कै पनि यो भिडियो सन्देशले एउटा नेगेटिभ म्यासेज चाहिँ गएको छ।
के कपी, तर उहाँहरूले तपाईँलाई इनिसियली चाहिँ माथिबाट चाहिँ डोरी काटेर चाहिँ फालिदिएको छ, त्यो कारणले चाहिँ उहाँहरू चाहिँ समेत जानु भएन भनेर भन्नुभएको छ हो।
हो, एकदम हामीले एक्ज्याक्ट त्यो बाल्कोनीको माथिल्लो डेड बडी, त्यो पुरानो डेड बडी चाहिँ तान्ने भनेर गएको हाम्रो टोली। अनि त्यहाँ क्याम्पमा पनि हेऱ्यो, डेड बडी नभेटेपछि त्यहाँ जाँदाखेरि चाहिँ त्यहाँ रोपै नभएर, त्यो जुमरिङ गर्ने रोपै नभएर त्यसपछि उहाँहरू फर्क्यो भनेर फेरि आउँदैछन्।
तर खासमा भएको चाहिँ के थियो भनेर यो भिडियो मैले पहिलो भिडियोमा उनको लागि धेरै नेगेटिभ मेसेजहरू आएका छन्। धेरैले निम्सलाई यो गलत फेक भिडियो हालिएको भनेर गाली पनि गरेका थिए। निम्स भन्छन्, तलको घटनाहरूको समयरेखा छ, म पर्यटन विभागको डोरी काटिएको अनुसन्धान टोलीलाई स्वागत पनि गर्न चाहन्छु र आशा गर्दछु कि उनीहरूले के भयो र किन भयो पत्ता लगाउनुहुनेछ। तपाईहरूले देख्न सक्नुहुन्छ कि मसँग रिपोर्टिङ गरिएका ठ्याक्कै ब्याकअप गर्ने प्रमाण पनि छ भनेका छन् निम्सले। भर्खरै मेरो बारेमा धेरै झुटा कथाहरू छाप्ने एउटा प्रकाशनले उक्त भिडियो नक्कली भएको बताएको छ। यो पूर्णतया असत्य हो पनि भनेका छन्। त्यसपछि निम्सले अर्को भिडियो पोस्ट गरिसकेका छन्, जुन भिडियो हेर्दा त्यहाँ खटिएका शेर्पाहरू, उनका सहयोगी अन्य शेर्पाहरूले पनि यो डोरी छिनेको होइन, काटिएको हो भन्ने निष्कर्ष निकालेका छन्।
They're calling me liar. That is the evidence of rope being cut.
जुन तपाईँले निम्स दाई भनेर उनको अफिसियल इन्स्टाग्रामको पेजबाट पनि उनको भिडियो हेर्न सक्नुहुन्छ। दुवै भिडियो राखेका छन्। अब निम्स आरोहीका सेलिब्रेटी भएको हुँदा र उनको कृतिमानीले गर्दा नेपाल र नेपालीहरूको नामसँगै नेपालको हिमाल आरोहणलाई संसारले अझै नजिकबाट चिनेको कुरामा कसैले होइन भन्नै सक्दैन। अब कुरा गरौँ यो फन्डा चाहिँ के हो, के हुँदैछ सगरमाथाको त्यो बाल्कुनीतिर। अब यो बाल्कुने भन्ने यसको डिटेलमा जाँदा चाहिँ यो अलिकति भिडियो लामो हुन्छ। निम्सले पहिलो पोस्ट गरेको भिडियोमा लिएर एकाएक सामाजिक सञ्जाल तातिएको थियो। धेरैले निम्सलाई गाली गरेको देखेपछि म पनि यो इस्यु चाहिँ के रहेछ भनेर बुझ्दै गएँ। मैले यो दुईवटा भिडियो हेरिसके पछाडि मैले यो भिडियो मेरो आफ्नो तर्फबाट बुझेको हिसाबले मात्रै बनाउँदैछु, यो मेरो कुनै चाहिँ कन्क्लुजन होइन। निम्स र टोली C2बाट C3मा जाँदा माथिल्लो सगरमाथाबाट शव ल्याउन उद्धार अभियानमा रहेका अर्का कम्पनीका प्रबन्धकले बाल्कुनीभन्दा माथिल्लो दक्षिणी चुचुरो मुनि डोरी काटिएको छ भनी टोलीलाई चेतावनी दिन रेडियोबाट खबर गरे।
काटिएको डोरीका कारण उनीहरू आफ्नो उद्धार अभियान रद्द गरेर फर्किनु पर्ने अथवा फर्किनु पर्यो जुन डोरी छिनेको कारणले भन्ने कुरा छ।
के कपी, तर उहाँहरूले तपाईँलाई इनिसियली चाहिँ माथिबाट चाहिँ डोरी काटेर चाहिँ फालिदिएको छ, त्यो कारणले चाहिँ उहाँहरू चाहिँ समेत जानु भएन भनेर भन्नुभएको छ हो।
हो, एकदम हामीले एक्ज्याक्ट त्यो बाल्कोनीको माथिल्लो डेड बडी, त्यो पुरानो डेड बडी चाहिँ तान्ने भनेर गएको हाम्रो टोली। अनि त्यहाँ क्याम्पमा पनि हेऱ्यो, डेड बडी नभेटेपछि त्यहाँ जाँदाखेरि चाहिँ त्यहाँ रोपै नभएर, त्यो जुमरिङ गर्ने रोपै नभएर त्यसपछि उहाँहरू फर्क्यो भनेर फेरि आउँदैछन्।
उनीहरूले निम्सलाई होसियार हुनु चेतावनी दिएपछि उनले यो भिडियो पोस्ट गरेका हुन्। माथि जान खतरा छ, डोरी काटिएको छ, तिमी पनि होसियार हुनु भनेर यो उनलाई रेडियोमा सन्देश आएको भिडियो पनि उनले सामाजिक सञ्जालमा पोस्ट गरिसकेका छन्। र त्यस पछाडि यो दुईवटा भिडियो हेर्दा र पछिल्ला शेर्पाहरू सहयोगी साथीहरूसँगको भिडियो हेर्दा त्यहाँ पक्कै पनि केही गडबड चाहिँ भएको छ।
सपोज जाँदाखेरि रिएङ्गर रोप थिएन र अनि त्यस्तै 40 मिटर जस्तो काटेको थियो।
डोरी काटेकै थियो दा अलिकति।
ढुङ्गाले काटेको हो कि भनेको होइन चाहिँ त्यो छुरीले काटेको।
चाहिँ रोप चाहिँ काटेको रहेछ बालकुनाभन्दा मुनि, अनि रोप टाँगेर हामी फर्केर आयो।
तर यसले राम्रो सन्देश चाहिँ जाँदैन। हिमालभित्रको कथा, शेर्पाहरूको कथा, नेपालको सगरमाथाको कथा, संसारले चिन्ने हाम्रो देश एउटा सगरमाथा पनि हो, योबाट राम्रो सन्देश जाँदैन। यदि त्यसमा त्यस्ता खालका कसैले घृणित कार्य गरेका छन् भने पक्कै पनि पर्यटन बोर्ड अथवा सम्बन्धित निकायले यसको स्पष्ट छानबिन गरी दोषीमाथि कारवाही पक्कै पनि गर्ला।
हामीलाई ढाँट्यो भन्छ, किन ढाँट्ने हामीले?
माया थियो,
माया थियो होइन, अस्ति हरियो रोप थियो नि यहाँदेखि होइन। So this is the point, you know, the team are fix.
निम्सको लागि मैले अहिले भन्न सक्ने भनेको Nims you are doing good होइन, अनि नेपाललाई चिनाइरहेका छौ, जहाँ जहाँ जान्छौ तिमीले नेपाल एउटा सेलिब्रेटीको रूपमा, माउन्टेन क्लाइम्ब गर्ने सेलिब्रेटीको रूपमा स्थापित भइसकेका छौ। तिम्रो भिडियोले गलत सन्देश गयो या सही सन्देश गयो, तर पक्कै पनि यो सन्देश चाहिँ नेपालको माउन्टेनभित्र पनि एउटा डर्टी पोलिटिक्स, नेपालको पोलिटिक्स जस्तै डर्टी पोलिटिक्स छ कि भन्ने मान्छेलाई धेरैलाई चाहिँ आशंका चाहिँ पक्कै पनि यो दुईवटा भिडियोले बनाइसकेको छ। लाखौँ डलर खर्च गरेर हिमाल आरोहण गर्नका लागि जति जोखिम मोलिन्छ त्यो सबै भर शेर्पा र त्यो डोरीको भर मात्रै हो। यदि ती शेर्पाहरू नै छैनन् र ती डोरी नै छैनन् भने हिमाल आरोहण गर्न केही मान्छेले मात्रै सक्छन्, सबैले सक्दैनन्। त्यसैले यस्ता घृणित कामले देशको इज्जत माटोमा मिलाउने काम जो कसैले नगरोस्। यदि गरेको हो भने या चाहिँ त्यो आफै भएको थियो भने पनि त्यसको सत्य तथ्य छिटै नै बाहिर आउला। अब निम्सको भिडियो अनुसार चाहिँ यो भिडियो निम्स मात्रै होइन, उनका टोलीको भिडियो रिपोर्ट हेर्दा चाहिँ यो डोरी काटिएको भन्ने निष्कर्ष छ। पक्कै पनि छानबिन टोलीले यसलाई निष्कर्षमा पुर्याइदियोस् र कसैले यस्तो खालको कार्य गरेको छ भने त्यसले दण्डित हुनैपर्छ, सजाय पाउनैपर्छ। मेरो भिडियो आज यतिको लागि मात्रै थियो, हेरिदिनु भयो त्यसको लागि धन्यवाद।